नमस्ते, नमस्ते।
नमस्ते। कसलाई जिस्काउनु भएको त्यसरी?
खासै त भएन, पैसा डढेको हिसाबले चाहिँ भएन नि। पैसा त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको विकास भएन। देउबाकोमा डढो, गिर्जा के अरे
उहाँकोमा डढो भनेको देखाए कहीँ?
डढो होला, किन
कहीँ देखाए कहीँ?
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु।
उहाँकोमा खादा जल्यो, किताब जले, मेरो घरमा पैसा जलेको देख्नु, मेरो पनि जलायो नि देख्नु।
पैसा अब जलेर सिद्धियो, सिद्धियो भित्र देखिएन नि त, भित्र जलो होला, के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, भन्न सक्दैन।
है। देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए
होइन। तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, भन्नु त जलाएको
कसले खोजीसँग उसँग प्रश्न गर्नु न।
जलेको देखियो नि, त्यो पनि नक्कली हो। जलेको देखाएको पनि धेरै नक्कली हो।
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाएको देखाएन, अर्काको नलाग्ने।
पछाडि लाग्नु
ए त्यसो भए एआईले नि बनायो भने त अब
अलिअलि जले पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै
अनि त्यो 4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त्यो के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो। देउबाको सरको
यस्तो के भन्छ, दुईसय सुत्ने मान्छे
होइन,
बितेको कुराहरू निकाल्ने होइन, नयाँ कुराहरू चाहिँ भन्नु, नयाँ कुराहरू चाहिँ माग्नु न। अब
दुःख लागेको मात्रै,
बितेको सकेको कुरा किन
त्यत्रो पैसा रहेछ भन्ने जस्तो लाग्यो। देशको विकास गर्दै अब हामी आज यस्तो हुने
पैसा थियो पनि होला,
बितेको कुरालाई समय नबिताउँ, राम्रो राम्रो हाम्रो बाटो चाहिँ राम्रो होस्, त्यति नै हो।
त्यो कुरामा चाहिँ दुःख लागेको मात्रै, खासै त्यस्तो
तपाईँको चाहिँ कुरा के छ भन्नु न, तपाईँको चाहिँ
मेरो कुरा हाम्रो देशमा अब विकास राम्रो हुनु पर्यो, ठाउँको विकास हुनु पर्यो, हाम्रो जिल्लाको विकास हुनु पर्यो, धेरै त्यो छँदैछ होइन, देशकै हुनु पर्यो, हाम्रो मात्रै जिल्ला हेरेर पनि भएन, देशकै हुनु पर्यो, हाम्रो कुरा त्यही हो। होइन, हजुरकै घरमा भन्दा पनि जल्न त जल्यो नि, देखियो नि त, त्यही भएर
भरमको पारे मान्छेलाई।
के छ त हजुर मन्त्रीजी, तपाईँको धारणा के छ? होइन, यति बेरसम्म यो 3-4 वर्षबिचमा के के कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जहाज कति आयो?
पानी जहाज भनेको कोशी र उडुवा चल्दैछ, अब कलकत्ता पुर्याउने,
कलकत्ता लाने। अब हाम्रो यो झापालाई चाहिँ के गर्नुहुन्छ त? जनकपुर आएछ रेल, तर झापालाई के गर्नुहुन्छ? यो त हुनु पर्यो नि त हामीहरूलाई पनि। आशा सन्तुष्ट भएर न छाप लाउने हो, हो कि होइन? ल, तपाईँले बोलेको कुरा पुर्याउनु पर्यो नि त।
अवलोकन गर्दै यहाँनिर केपी शर्मा ओली मोटर बोटमा यहाँनिर चाहिँ केपी शर्मा ओली।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न? किन यहाँ आउनु पर्यो? यो साथीहरूले बुझ्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएको छ। अर्को कुरा, अहिले म यसो अलिकति सुन्छु कता कता मधेसी पहाडी भन्ने कुरा पनि सुन्छु भित्रभित्र। त्यस्तो कुराहरू गर्नु हुँदैन। हामीले सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ र हामी वैमनस्यता मनमा राख
प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त।
पक्का पनि नक्सा आउनु पर्यो, धनीले आउनु पर्यो। कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
केही पनि खतम पारेको छ। अहिले भर्खर फेरि एउटा माथिबाट प्रकार ल्याइरहेको छ, आयोगलाई काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भनौँ न, तपाईँ तिनबाट पलाउने हुनुभयो, हामी पर्खे परेको छौँ त। कति पर्खिनु हामी कति पर्खिनु भनौँ न, कति पर्खिनु भनौँ, 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। नक्सा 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 राखेर हामी कमसेकम एउटा गरिबको छोरो, एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै खर्च दिन साथी ऋण खान पाइएन। अहिले हामी 12 24।